Guys, welcome back new another vlog.
To another video.
आज चाहिँ हामीहरू काठमाडौँ बलम्बु बौद्ध गुम्बा हेर्ने भनेर गइरहेछौँ। धेरै लामो समयपछि भ्लग बनाउन पाएका थिएन, दसैँ तिहारको बिचमा घरमा गइएको थियो। अब धेरै समयपछि भ्लग स्टार्ट गरिरहेको छु।
अनि टिका लगाएर कस्तो हैरान भयो
आज चाहिँ हामीहरू बलम्बु काठमाडौँ बलम्बु गुम्बा हेर्ने भनेर गइरहेछौँ। भाइ बहिनीहरू पछाडि छन्।
भाइ बहिनी।
अब चाहिँ म तपाईँहरूलाई देखाउने छु यहाँको दृश्य होइन।
क्लासको टपर भन्न त्याग दिन्छ होइन, बाघले खान्छ दृश्य।
धेरै समयपछि भ्लग बनाइरहेको छु, अर्को अर्कै फिल भइरहेछ।
अर्को
यो चाहिँ हाम्रो सानो ज्ञानी भाइ सम्प्रीत, यसको नि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
यहाँ मेरो चड्डी गिली भइरहेको। सब्सक्राइब सब्सक्राइब।
बाटो चाहिँ एकदमै पुरै डेन्जर छ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै
ल हेलो
त्यही माथि बोल्ने यस्तो भए
जङ्गलको एरिया छ।
जङ्गलको एरिया
ल ल ल गोलु, ल भन, तिमी केही भन्न चाहन्छौ?
यहाँ कोही नि मान्छे होइन।
के भन्न चाहन्छौ तिमी?
तिमी केही भन्न चाहन्छौ? ल भन।
हामीले दसैँ तिहारको बिचमा टिका लगाएर यस्तो हैरान हैरान भयो।
कति पैसा कमायो तिमीले दसैँ तिहारमा?
दसैँ तिहारमा म दसैँमा 2200।
ओहो, 2200। ओहो, राम्रो कमाएर रहेछ त अनि
म दसैँमा 5000 अनि
तिहारमा। ल 6000 भएछ त, 6000 भएछ त तिम्रो त।
1000। पहाडको घरहरू देखिरह।
ल यो चाहिँ पहाडको एरिया हो, पुरै सल्लाहहरू छन् यहाँ चाहिँ, उकालो छ गाइज। अब चाहिँ यहाँबाट सिधा माथि जाने हो। अब चाहिँ म तपाईँहरूलाई त्यहाँ पुगेपछि भ्लगमा देखाउने छु है। गाइज देख्न सक्नुहुन्छ भाइ कसरी हिँडिरहेछ। ल पहाडमा कहिले नहिँडेको मान्छेलाई यस्तो हुन्छ भन्ने कुरा अहिले प्रुफ भयो है। देख्न सक्नुहुन्छ उहाँ हेर्नुहोस् उकालोमा कसरी चढिरहेछ भाइले।
म यहाँ
यो यति ठुली भएर बहिनी पनि अहिलेसम्म सिकेका छैन हिँड्न, यस्तो छ। ल भाइ ल ल मेरो हात समाउ। ल चाहिँ पहिरो गएर रहेछ, सल्लाहको रुखहरू ढलेको छन्। यिनीहरू चाहिँ कहिले नहिँडेको उकालोमा यिनीहरूलाई तानतुन गरेर ल्याइयो। एउटा चाहिँ ऊ अट्किएकै छ, ऊ हेर ऊ आउन सकेको छैन ऊ।
गाइजहरू यस्तो
5 minutes later.
Guys यताबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ यस्तो देखिने रहेछ। हामी पनि अहिले पुगेँ। रमाइलो ठाउँ रहेछ जोस, धेरै मान्छेहरू आउने रहेछन् घुम्नलाई चाहिँ यहाँ, तर बाइकमा चाहिँ धेरै आउने। हामी चाहिँ माथि पुगिसक्यो रोडमा। हामीहरू चाहिँ भाइहरू बहिनी, त्यो सानो भाइलाई पनि बल्ल बल्ल ल्यायो, कुरा लागेर पुरै कुरे लागेर जङ्गलको सर्टकट खोजेको हामीहरूले यो कुरे लागेर यिनीहरूलाई एकदम बवाल भएर ऊ भाइलाई त उठाएर ल्याएको बोकेर।
हाम्रो
कस्तो दामी भ्यू आएको छ है। ल गाइज हामीहरू चाहिँ यहाँबाट निस्किसक्यो। हामीहरू माथि गुम्बा हेर्नु भनेर यहाँ गइरहेको छौँ। माथि चाहिँ गुम्बा जाने बाटो रहेछ। यहाँ चाहिँ चिया नास्ता खानेहरू चटपटेको यहाँ। ल साइड रहनु है, साइड साइड रोडमा गाडी आउला। ल हामीहरू चाहिँ गइरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मोड दामी छ, भाइ बहिनीहरू पछाडि छन्। यस्तै हो हामीहरू घुमिरह चिलपारामा घुमिरहेछौँ। तर बाटो चाहिँ एकदम राम्रो छ, हरियाली वातावरण। ऊ चाहिँ प्लेन गइरहेछ, ऊ चाहिँ आइरहेछन्। ल भाइलाई राम्रोसँग ल्याउनु है।
हामीलाई पनि सुनिल दादा।
ल ल आऊ तिमीहरू पनि फुच्चा फुच्चीहरू। गाइज ल केयर भएर आउनु है। फाइनली गाइज हामी चाहिँ गुम्बाको गेटनिर चाहिँ पुगिसक्यौँ। यहाँ चाहिँ भित्र इन्ट्री हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, अहिले एकछिनमा थाहा हुन्छ, सोध्छौँ हामीहरू। घुम्न जानु पर्यो भनेर आएको। गाइज यो चाहिँ गुम्बा हो, तर यहाँ अहिले चाहिँ राति पर्यो भनेर हामीहरूलाई जान दिएनन्। हामीहरू चाहिँ यहाँ यो गुम्बा हेर्ने भनेर आएको, तर राति पर्यो भनेर चाहिँ हामीहरू भित्र गेटबाट इन्ट्री चाहिँ गर्न दिएन।
गोलु त गइसक्यो होला।
हामीले चाहिँ बाहिरबाट नै हेरेर अहिले चाहिँ यसो यस घुमिरहेछौँ रोडतिर।
होइन कालु पाण्डे, कालु पाण्डे।
कालु पाण्डे जानु पर्यो भनेर, तर राति परिसक्यो, हेरौँ के हुन्छ। तर भ्यू चाहिँ राम्रो रहेछ, तर जान दिएन हामीहरूलाई। गेटदेखि राति परिसक्यो भाइ भनेर जान दिएन। गाइज हामी चाहिँ यहाँबाट निस्किसक्यो, राति पर्यो भनेर।
Bye guys.
अब चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ यसको पुरा भित्र गएको भ्यूहरू देखाउने छु, त्यसको लागि सरी आज देखाउन पाएन।
अनि हामी घर जाँदा जाँदा यही भ्लग बनायौँ।
ल आगामी दिनहरूमा म तपाईँहरूलाई यस्तै भ्लगहरूको साथमा उपस्थित हुनेछु। हस्, बाई बाई।